र यही बिचमा मसँग यो खेलको लागि कुरा गर्नको लागि आरएस पोखराका मुख्य प्रशिक्षक हुनुहुन्छ। Welcome coach.
Thank you.
So overall आज टिमको तयारी कस्तो भइरहेको छ? आज लास्ट खेल पनि खेलिराख्नु भएको छ।
र ग्रुप स्टेजको हाम्रो अन्तिम खेल नै अब फाइनल खेल जस्तै भए पनि रहेको छ। त्यो नकआउटको फाइनल जस्तै फिल आइरहेछ हामीलाई चाहिँ ग्रुप स्टेजको गेम पनि। र हामीले चाहिँ यो आजको म्याच चाहिँ एट्याकिङ विन नै गरेर इन्ड गर्ने, जे होस् ह्याप्पी इन्डिङ गर्ने चाहिँ हाम्रो प्लान छ।
जस्तो अब तपाईँहरू जित्नु नै भयो आज भने त तपाईँकोहरूको अब क्वालिफाई नै भइहाल्नुहुन्छ। सो ओभरअल यो कुरालाई लिएर चाहिँ टिम कतिको पोजिटिभ छ अनि प्लेयरको माइन्डसेट चाहिँ कस्तो छ आज?
प्लेयरहरूको पनि पोजिटिभ माइन्डसेट नै छ। अब इन्जर्ड चाहिँ खासै प्लेयरहरू इन्जर्ड पनि छैन र यो गेम चाहिँ हामीले जित्नै पर्ने पनि छ होइन। र प्लेयरहरूले चाहिँ इन्जर्ड नभएको अनि जितिरहेको मेन्टालिटी भएको हुनाले पनि यो गेमलाई चाहिँ हामी जित्छौँ भन्ने नै मेन्टालिटी पनि छ प्लेयरहरूको पनि र हामी अफिसियलहरूको पनि सबैको चाहिँ पोजिटिभ मेन्टालिटी पनि छ।
सो अब तपाईँहरूको ओपिनियन, अब स्टुडेन्टको त क्वालिफाई हुने सम्भावना सकिसकेको छ, त्यसले गर्दा अब आफू पनि क्वालिफाई नहुने र अन्य टिमलाई पनि क्वालिफाई हुन नदिने नै एउटा टार्गेट नै हुन्छ त्यो, अफकोर्स त्यो भइ नै हाल्छ फुटबलमा। सो त्यो कुरालाई चाहिँ कसरी ट्याकल गर्नुहुन्छ?
अब हामीले फुटबलमा चाहिँ टेबलमा को फर्स्ट छ को लास्ट छ भन्नाले को अगाडि र पछाडि छ भनेर नहेरिकन हामीले प्लेयरहरूमा चाहिँ हामीले के भनेको छ भने हरेक म्याच चाहिँ हामीले टप नै हुन्छ। त्यो भएर हामीले पोइन्टमा तल भएको टिमसँग पनि हामीले चाहिँ एक्सपेक्टेसन उहाँहरूलाई चाहिँ एकदम पर्फेक्ट अझ बढी मेहनत गर्नुहुन्छ भनेको भएर हामीले चाहिँ आफ्नो चाहिँ बेस्ट दिनुपर्छ भनेर नै हामीले मेन्टालिटी चाहिँ त्यो अनुसारको गराइरहेको छ प्लेयरहरूलाई।
सो यो क्वालिफायर्समा चाहिँ पोखराबाट दुईवटा टिम आएको थियो, अब एनबिएमको क्वालिफाई हुने सम्भावना सकिसकेको छ, आरएस पोखरा एकदमै नजिक छ क्वालिफाईबाट। सो ओभरअल यो कुरामा चाहिँ कतिको खुसी हुनुहुन्छ?
दुईवटा प्रतिनिधित्व गरे पनि एउटा टिम आफ्नै केही कारणले गर्दा अब होइन पोइन्टमा गेममा अब हारजित तलमाथि भइरहेको छ, उहाँहरूले नै आफ्नो बेस्ट दिनुभयो, त्यसको लागि उहाँहरूलाई पनि बधाई दिँदै र एउटा प्रतिनिधित्व गरेर एउटा लगभग सङ्घारमा छ भनौँ न, क्वालिफाई हुने ग्रुपको पहिलो टिम बन्ने सङ्घारमा छ, यसको लागि चाहिँ हामी एकदमै खुसी नै छौँ भनौँ।
कोच, जस्तो आज चाहिँ 3 पोइन्ट्स विन गरेर तपाईँ इफ आज क्वालिफाई हुनुभयो भने I wish good lock तपाईँलाई होइन। तपाईँ आज क्वालिफाई हुँदा तपाईँ एज अ कोचको लागि चाहिँ त्यसको अर्थ चाहिँ के हुनेवाला छ?
अब यसले चाहिँ नेपाली महिला फुटबलमा जुन अहिले हामी फर्स्ट, यो हाम्रो फर्स्ट एटेम्प हो क्वालिफायर आएको, फर्स्ट क्वालिफायरमा यति राम्रो पर्फर्मेन्स गरेर हामी लगभग लगभग सङ्घारमा छौँ। यो टाइम चाहिँ हाम्रो लागि एकदमै ठुलो अपर्च्युनिटी हो र यसलाई चाहिँ हामीले एकदम अब आउने दिनहरूमा अब यसबाट अझ हाम्रो यो आरएस पोखराको टिमलाई अझै सशक्त बनाएर अझ ए डिभिजनमा पनि होइन हाम्रो चाहिँ यात्रा अझै मजबुत बनाउने चाहिँ विश्वास दिँदै र हाम्रो यो यात्रामा सपोर्ट गर्ने अब हाम्रो यो अप्स डाउनलाई होइन हाम्रो आरएस पोखरालाई यहाँसम्म आउन जुन सपोर्ट गर्नुभएको छ, म विशेष गरी आज अन्तिम आफ्नो कारणले गर्दा अन्तिम फाइनल म्याचमा उपस्थित हुन सकेँ र जुन यो यात्रामा चाहिँ हाम्रो कोचहरू अफिसियलहरू सबैले जुन मेहनत गरेर यहाँ आउनुभएको छ, प्लेयरहरूले लामो समयसम्म बन्द प्रशिक्षणमा बसेर गर्नुभयो, यो मेहनत र यहाँसम्म आएको श्रेय चाहिँ म हाम्रो कोच वीरेन भाइहरू, एकराम सरहरू लगायत हाम्रो टिम अफिसियल सबैलाई दिन चाहन्छु।
So coach, one last question, Pokhara फ्यान्सहरूलाई केही भनिदिनु न।
म पोखरा फ्यान्सहरूलाई चाहिँ के भन्छु भने अब लाइभ पनि हेरिराख्नु भएको छ, एकदम एप्रिसिएट गर्नुभएको छ हाम्रो पोखराबाट प्रतिनिधित्व गरेर हामी यहाँसम्म पुर्याउनु भएको हुनाले उनीहरूले एकदम एप्रिसिएट गर्नुभएको छ र यो आरएस पोखराको टिमलाई, यो गर्ल्स टिमलाई तपाईँहरूले गर्नुभएको यो सपोर्टको लागि एकदम हार्टली नै एकदम thank you भन्छु र आउने दिनहरूमा अझ बढी सपोर्ट गर्नुहुन पनि अनुरोध गर्छु।
Thank you so much coach, good luck coach. हस्, please coach, please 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 coach.